यो तेस्रो लिग फुटबल प्रतियोगिता चाहिँ हामीले यही फागुन 7 गतेदेखि सुरु गर्ने भनेका छौँ। अहिले
कता कता यो बरा लिगको जुन उचाइ पुग्नुपर्ने हो, जुन हाइट लिनुपर्ने हो, त्यो हाइट नलिएको हो कि?
मेयर लिग प्रतियोगिता, फुटबल प्रतियोगिता सभ्य र भव्य तरिकाले सम्पन्न होस्।
प्रमुख अतिथिको रूपमा सुनसरी जिल्ला फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु श्री भेषराज कार्कीज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भाइ मलाई कार्ड दिन्छु ल, एउटा कार्ड दिन्छु ल, फेरि
त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा वार्ड नम्बर 2 का वडाध्यक्ष श्री होम प्रसाद गौतमज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वार्ड नम्बर 4 का वडाध्यक्ष पूर्व यो नगर खेलकुद विकास समितिका संयोजक आदरणीय दाजु आशाराम चौधरीज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो वार्ड नम्बर 3 का वडा सदस्य तथा खेलकुद प्रतिनिधि आदरणीय दाजु श्री त्रिबहादुर कार्कीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वार्ड नम्बर 7 का वडाध्यक्ष तथा खेल प्रतिनिधि आदरणीय अङ्कल श्री मेघराज राईज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी वार्ड नम्बर 8 का वडा सदस्य तथा खेलकुद प्रतिनिधि नै को रूपमा आउनुभएको छ दाजु।
यता आउनु, आउनु, यता आउनु, नाम बुझ्छु मैले। सदस्यज्यूलाई भन्नु, सदस्यज्यूलाई भन्नु न, हुन्छ।
आदरणीय दाजुलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण पत्रकार साथीहरू, खेलकुदमा माया गरेर आउनुभएका खेलकुद प्रतिनिधिहरू, एकमुष्ट रूपमा गरे समय अभावको कारणले सम्पूर्ण नगर खेलकुद विकास समितिका सदस्यहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यो एकदम टाइम समय गइसकेको हुनाले, टाइम अभावको हुनाले आज अप्रत्याशित रूपमा चाहिँ यो पत्रकार सम्मेलन गर्नु पर्ने अवस्था आएको हुनाले पूर्व तयारी नगरिकनै पनि गर्नुपर्ने भएको छ। तपाईँहरूलाई जानकारीको लागि मात्र भनेर आज गरेका छौँ। र अब हाम्रो विभिन्न समयमा गेम गर्नुभन्दा अगाडि समय लिएर पत्रकारसँग भेटघाट गर्ने अनि खेलकुद प्रतिनिधिहरूसँग, क्लबका वडाका खेलकुद प्रतिनिधिहरूसँग, वडाध्यक्षहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। यसपालि अलिकति गेम गर्ने बेलासम्म सबैसँग एक किसिमको कोअर्डिनेसन गर्ने भन्ने कुरा रहेको छ र सम्पूर्ण कुराहरू यथावत रहँदा रहँदै पहिले शुभकामना गरौँ होइन, शुभकामना त।
हुन्छ,
र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म हजुरहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि र यो खेलको बारेमा थोरै बोलिदिनु हुनका लागि हाम्रो नगर खेलकुद विकास समितिका सदस्य श्री युवराज लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। छोटो मिठो
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका कार्यक्रम संयोजकज्यू, प्रमुख अतिथिज्यू अनि सम्पूर्ण उपस्थित विशिष्ट अतिथिज्यूहरू, खेल प्रतिनिधि साथीहरू, लगातार हामीले 2 वर्ष मेयर लिग कप गऱ्यौँ, यहाँहरू सबैलाई अवगतै छ।
दाजु, यो बोल्नु भने त थोरै बोल्ने, कपिल दाई बोल्नुहुन्छ अनि गोलाप्रथा गर्नु। हजुर, थोरै मन्तव्य राख्नु।
केही कमी कमजोरीहरू भएका थिए, तर आगामी दिनहरूमा अब आउने गेमहरूमा ती कमी कमजोरीहरूलाई हामी सुधार्दै हजुरहरूको साथ सहयोग र सुझावलाई हामी आत्मसात गर्दै अब यो तेस्रो मेयर लिग कप गर्न गइरहेका छौँ। अनि यसको लागि पक्कै पनि हजुरहरूको साथ सहयोग चाहिन्छ नै। हामी समिति छौँ, तर यो समिति मात्रै काफी छैन, हैन। प्रत्येक वडाको हाम्रो लागि भनेको हामी 11वटै वार्डको प्रतिनिधिहरू हौँ। यसमा तपाईँहरूको साथ सहयोग।
वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन अभिवादन गर्न चाहन्छु। वास्तवमा यो तेस्रो मेयर लिगसम्म आइपुग्दाखेरि वराहक्षेत्र नगरपालिकाले एउटा खेलकुद विकासको लागि र फुटबलमा जुन एउटा यो फुटबल भनेको अहिले विश्वकै सर्वाधिक लोकप्रिय खेल रहेको हुनाले यस वराहक्षेत्र नगरपालिकाले पनि वर्षेनी यो मेयर लिग कार्यक्रम अहिले तेस्रो संस्करणमा आइपुगेको छ। यहाँसम्म आइपुग्दाखेरि जति पनि हामीले गर्दै आएका केही कमी कमजोरीहरू भएका छन्, आउँदा दिनमा त्यो कमी कमजोरीहरूलाई सुधार गर्दै यो तेस्रो मेयर लिग प्रतियोगिता फुटबल प्रतियोगिता सभ्य र भव्य तरिकाले सम्पन्न होस्। हामीले के चाहन्छौँ भने हरेक प्रतियोगिताहरू निष्पक्ष, पारदर्शी र सफल होस् भन्ने हाम्रो चाहना हो। र मुख्य उद्देश्य वराहक्षेत्र नगरपालिका खेलकुदको विकास र नयाँ प्रतिभाहरूको पहिचान गर्नको लागि यो मेयर लिग प्रतियोगिता सञ्चालन हुँदै आइरहेको छ। त्यो प्रतियोगिताको लागि हामी सम्पूर्ण वडाका प्रतिनिधिहरू यस प्रतियोगिताको लागि साथ सहयोग हाम्रो रहने नै छ। त्यसले गर्दाखेरि प्रतियोगिताको समयमा पनि प्रतियोगिता हुनुभन्दा अगाडि जुन आज पत्रकार सम्मेलन भइरहेछ यो एउटा राम्रो कुरा हो र किनकि हरेक कुराको यहाँ पारदर्शिता र हरेक कुराको जानकारी यहाँबाट सम्पूर्ण नगरवासीमा, खेलप्रेमी महानुभावहरूमा जाने नै छ। र बिचमा पनि समन्वय गर्दै जस्तै अब यो टाइसुटको कुरामा केही गत सालहरूमा केही समस्या आयो, त्यो कुराहरूलाई समन्वय गरेर कथं कथाचित एउटा प्राविधिक कारणले गर्दाखेरि कहिलेकाहीँ यस्ता कुराहरू हुन जान्छ। त्यसले गर्दाखेरि बिचमा समन्वय गरेर यो यस्तो है भनेर हामी बढ्यौँ भने विवादरहित हुन जान्छ। त्यसले गर्दाखेरि हामी पनि कुनै काम गर्दाखेरि विवादरहित होस् भन्ने नै चाहन्छौँ र हुनु पनि पर्छ। र म मेरो अलिक स्वास्थ्यले गर्दाखेरि त्यति अब धेरै कुरा म राख्न चाहिनँ। यो तेस्रो मेयर लिग प्रतियोगिता सभ्य, भव्य र उल्लासमयपूर्ण वातावरणमा सम्पन्न होस्, मेरो शुभकामना छ। हस्, धन्यवाद। जय खेलकुद।
धन्यवाद आदरणीय दाजुलाई। र म यो शुभकामना मन्तव्यलाई थाती राख्दै म कार्यक्रमको बारेमा केही जानकारी गराउन चाहन्छु। यसो तेस्रो वराहक्षेत्र मेयर लिग कप फुटबल प्रतियोगिता चाहिँ हामीले ग्राउन्ड यसपालि अलिकति परिवर्तन गर्ने भन्ने कुरा गरेका थियौँ, तर असम्भव हुने भएको हुनाले, किनभने जडेजाको ग्राउन्ड पनि हेऱ्यौँ अलिकति बिग्रेको, उहाँहरूले पनि गोल्ड कप गर्नुपर्ने, अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप गर्नुपर्ने भएको हुनाले त्यो ग्राउन्ड तयारी अवस्थामा राख्नुपर्ने भएकोले गर्न सकेनौँ। अरू एउटा ग्राउन्ड हेऱ्यौँ, त्यो चाहिँ कम्पाउन्ड नभएकोले असुरक्षित हुन्छ कि भनेर 3 नम्बरको त्यो भयो। त्यसपछिबाट अब हाम्रो कार्यकारी अधिकृतको पनि कुरा चाहिँ वार्ड नम्बर 7 मै गर्नुपर्छ, किनभने पहिले योभन्दा अगाडिका जनप्रतिनिधिहरूले पनि त्यो ग्राउन्डलाई नै उपयोग गर्दै आउनुभएको र अब कालान्तरमा पनि त्यसलाई चाहिँ पछि हामी यो बरा क्षेत्रकै एउटा गहनाको रूपमा अगाडि लानुपर्छ सर, लगानी गरौँ, त्यसमा पूर्वाधार विकास गरौँ, त्यसैलाई गरौँ भन्ने चाहना चाहिँ हाम्रो कार्यकारी अधिकृतको रहेको छ। त्यो भएको हुनाले पनि हामीले पनि अब छोटो समय भएको हुनाले ग्राउन्ड त्यसैलाई अहिलेसम्म चाहिँ कन्फर्म जस्तो गरेका छौँ। अनि अन्य कुराहरूमा प्रथम पुरस्कार 2,01,000, द्वितीय पुरस्कार 1,01,000, तृतीय पुरस्कार 51,000, चौथो पुरस्कार 25,000 र अनि अन्य यो जस्तै man of the match 2100, best goalkeeper 5,000, best defence 5,000, best midfield 5,000, best forward 5,000, high स्कोररलाई 11,000, best प्लेयरलाई 21,000, fair team 10,000 भनेर पुरानै पुरस्कार राशिलाई यथावत राखेका छौँ। र यसमा पुरानै नियमअनुसार चाहिँ हामीले यो अन्डर 16 एकजना टिममा हुनैपर्ने अनि सब्स्टिच्युट पनि एकजना राख्नुपर्ने त्यही नियम रहेको छ। र यो हुँदाहुँदै अनि अहिलेको नयाँ फर्मेट अनुसार चाहिँ हामीले के गर्छौँ भने आज गोला प्रथा गर्छौँ एकछिनमा अन्तिममा, हाम्रो संयोजकजीले बोल्नुभन्दा अगाडि कार्यक्रमको अन्तिममा दुईवटा ग्रुप ए र ग्रुप बी नै बनाउँछौँ। अब यहाँ हामीले 11वटा वार्डको बनाएका छौँ। ग्रुप ए को लागि टिप्छौँ, ग्रुप बीको लागि पालो पालो टिप्छौँ, कतिवटा पर्छ के हुन्छ होइन, यहाँ त्यही भएर हामीले बनाएका छौँ। र यसबाट चाहिँ यसपालि के गर्छौँ भने पहिले जस्तै लिग चरणको गेमहरू खेल्छौँ, यसपालि गेम अलिकति बढ्छ हाम्रो, थोरै गेम बढ्न जान्छ। किनभनेदेखि ग्रुप एमा कतिवटा पर्छ, ग्रुप बीमा कतिवटा पर्छ, त्यो मध्ये चाहिँ टप फोरलाई चाहिँ अर्को चरणमा लान्छौँ, दोस्रो चरणमा। पहिले हामीले टप टूलाई लगेको थियौँ। ग्रुप ए को विनरले ग्रुप बीको रनर अपसँग खेल्थ्यो, ग्रुप बीको विनरले ग्रुप ए को रनर अपसँग खेल्थ्यो, क्रस गरेर खेल्थ्यौँ। यसपालि चाहिँ त्यो नगरिकन पहिलो चरण चाहिँ लिग चरणको गेम हुन्छ, लिग चरणको गेम सकिन्छ, अनि त्यसबाट टप फोर चाहिँ अर्को राउन्डमा प्रवेश गर्छ र सबै टप फोरकै टिमलाई बोलाएर गोला प्रथा गरेर नकआउट गेम गर्छौँ त्यो टप एटबाट। त्यो आधारले चाहिँ हामी अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने गेम पनि अलिक बढी खेल्यो, अनि जो पनि जोसँग पनि भिड्ने भयो होइन। अनि यो हुँदाखेरि चाहिँ अलिकति कम्पिटिसन पनि बढ्ने, अनि अलिकति खेल पनि बढी हुने, अनि अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ कि भन्ने कुरा पनि हामीले यसपालि गरौँ, परिमार्जित गरेर लैजाउँ भन्ने कुरा रहेको छ। त्यस कारणले गर्दाखेरि यो तरिकाले अगाडि खेलाउने कुरा रहेको छ।
नकआउट कुन चरणबाट भन्नुभयो?
दोस्रो चरणमा नकआउट हजुर, टप फोरलाई अगाडि लाने। अनि त्यो हुँदा चाहिँ हजुर यसमा चाहिँ के हुँदो रहेछ भने राम्रो टिम पनि अगाडि होइन, अलिकति नराम्रो टिम फ्यालिहाल्ने, राम्रो टिमहरू 4, 5, 6मा पर्ने टिमहरूले पनि अर्को चरणमा केही प्रयास गर्न पाए भन्न खोजेको।
जम्मा 8वटा टिम गयो,
जुनै टिमलाई पनि टप फर्स्ट टिमलाई पनि रिस्क हुने भयो क्या, अब राम्रो खेल्नुपर्ने भयो अन्तिमसम्म, अब अन्तिमसम्म पुग्नलाई। त्यस कारणले गर्दाखेरि यो
सधैँ 4 डाइरेक्ट गएर सेमी खेल्थ्यो, अहिले चाहिँ 4-4 लगेर क्वार्टर खेलेर जाने भयो।
होइन, 4-4लाई लगाइदिने,
हो त्यसरी जान्छ। अनि यो रहेको छ।
त्यो त ठिक छ।
अनि यो चाहिँ हामीले यसपालि नयाँ नयाँ नियम गरेर
त्यसले गर्दाखेरि फरक पर्दैन नि त।
डबलै बढो।
अगाडि बढौँ भनेर यो बारेमा हामीले आज विशेष जानकारी दिने।
तत्कालै आएन क्या त्यो
अनि अर्को कुरा आएको छ, हाम्रो कपिल दाले अहिले हाम्रो संयोजकज्यूले भन्नु नै हुनेछ, हामीले यो 15,000 रुपियाँ चाहिँ पहिले टिएडिए जस्तो गरेर दिएका थियौँ क्या। अनि यसपालि चाहिँ हाम्रो एउटा एक किसिमको सल्लाह हुँदैछ, हामीले कि अब नगर खेलकुद विकास समितिले अब एक एक सेट जर्सी यो भोलि पर्सिमै थाहा भइहाल्छ के गर्ने भनेर चाहिँ। तर त्यो बारेमा चाहिँ हामी त्यो टिएडिएलाई नगरेर पहिले 50,000 दिएका थियौँ हामीले पहिलो उमा कोचको लागि भनेर छुट्याएको थियो नगर खेलकुद विकास समितिले। त्यसपछि 15,000 दियौँ टिएडिए भनेर। अब कतिले कोच त राखिन्छ, अब त्यो त्यस्तै भयो। अनि यसपालि चाहिँ गोला प्रथा गरेर चाहिँ 11वटा वडालाई 11 कलरको जर्सी गरौँ कि भन्ने हामी चाहिँ त्यो गर्दैछौँ र हामी छलफलमै छौँ त्यो बारेमा।
सङ्गम
तपाईँहरू वडाध्यक्षहरूले पछि के भन्नुहुन्छ त्यो बारेमा केही कुरा आउला, अनि दाजुले पनि भन्नुहुनेछ होइन। यो गऱ्यौँ भने राम्रो हुन्छ, दुई दुईवटा सेट जर्सी सिट बनाउनु परेन, अब कहिले जुत्छ भन्ने जर्सी जुत्छ भन्ने पनि समस्या भएन भन्ने कुरा पनि आइरहेको छ। यो पनि जानकारी गराउनु हुनेछ भन्ने यो कुरा मैले यति जानकारी राख्दै म शुभकामना मन्तव्य र आफ्नो भनाइहरू राखिदिनु हुनका लागि वार्ड नम्बर 2 का वडाध्यक्ष आदरणीय दाजु होमप्रसाद गौतमजीलाई हार्दिक अनुरोध गर्दछु।
वास्तवमा सबैका हामी एउटा उद्देश्यका साथ अगाडि बढेका छौँ। सबैभन्दा ध्यान दिने कुरा चाहिँ यो छ, के हो त भन्दाखेरि हामी गेम खेलाउनु जित्नु ठुलो कुरा होइन। यो वराहक्षेत्रका खेलाडीहरूलाई एउटा उत्पादन गरेर राष्ट्रमा चिनाउने, पहिचान बनाउने एउटा बनाउने अभियानमा लाग्नु चाहिँ ठुलो कुरा हो। त्यसले गर्दाखेरि हामीले सबैभन्दा त्यो वार्डले जित्छ कि यो वार्डले जित्छ, उसले जित्छ, यसले जित्छ भन्ने खालको कुरा नगरौँ। एज अ होल वराह क्षेत्रको यस्तो सशस्त्र टिम होस् जहाँ नेपालमा जहाँ पनि गेम भयो भनेदेखि त्यसले सहभागी भएर वराह क्षेत्रले जितोस् भन्ने खालको एउटा भावनाले खेलाडीहरूलाई उत्पादन गर्ने शक्तिको रूपमा अगाडि बढोस् भन्ने मेरो चाहिँ शुभकामना है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा वराहक्षेत्र नगर खेलकुद विकास समितिका सदस्य रोहिणी विष्टज्यू। यस आजका कार्यक्रमका सभाध्यक्षता गर्नुहुने वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष एवं वराहक्षेत्र नगर खेलकुद विकास समितिका संयोजक आदरणीय कपिल आचार्यज्यू, त्यसै गरी वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाई आशाराम चौधरीज्यू, त्यसै गरी वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय ओमकुमार गौतमज्यू लगायत वराहक्षेत्र नगरपालिकाका विभिन्न वडाबाट आउनुहुने वडा सदस्यज्यूहरू, टिम म्यानेजर, टिम प्रशिक्षकज्यूहरू लगायत पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सुनसरी जिल्ला फुटबल सङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि वराहक्षेत्र नगर खेलकुद विकास समितिले बरा मेयर लिग सञ्चालन गरेदेखि खेलाडीको उर्वर भूमि यो बरा नगरपालिकामा अझ खेलाडी उत्पादनमा टेवा पुगेको छ र अहिले पनि वराहक्षेत्र नगरपालिकाको लिग खेलेका प्लेयरहरू 12-13 जना बी डिभिजनमा आबद्ध भएको मैले जानकारी पाएको छु। अझै जाने सम्भावना पनि बेसी छ।
केही क्लबहरूले मलाई पनि कन्ट्याक्ट गरिरहेको थियो जाने। तसर्थ त्यही पनि कता कता यो बरा लिगको जुन उचाइ पुग्नुपर्ने हो, जुन हाइट लिनुपर्ने हो, त्यो हाइट नलिएको हो कि भन्ने आभास पनि व्यक्त गरिरहेको छु। किन भन्नुहुन्छ भने म एउटा उदाहरण धरानको गोधुली रनिङ कपको उदाहरण दिन चाहन्छु। त्यो गोधुली रनिङ कप खेल्नलाई चाहिँ त्यहाँको प्रोफेसनल प्लेयरहरू पनि बाहिर खेल्न जाँदैन क्या, त्यो आफ्नो लिग खेल्नलाई, रनिङ कप खेल्नलाई बस्छ। तर हाम्रो बरा लिगको चाहिँ चाम अलिकति त्यो लेभलमा पुऱ्याउन नसकेको हो कि भन्ने मैले आभास व्यक्त गर्छु। त्यो त एउटा गोधुली क्लबले गराएको प्रतियोगिता थियो, तर यो हामी समग्र नगरपालिकाले गराउँदा पनि त्यो अलिकति त्यो उचाइमा चाहिँ हामी पुग्न नसकेको हो कि भन्ने अलिकति महसुस गरेको छु। तथापि यो तेस्रो संस्करण सञ्चालन हुँदैछ, यो तेस्रो संस्करण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। केही कमी कमजोरी विगतमा भएको छ, यहाँ कार्य समितिले साथीहरूले स्वीकार गरिसक्नु भएको छ, त्यसलाई सुधारेर जाने पनि उहाँहरूले उद्घोष गरिसक्नु भएको हुनाले अबको लिग जुन सुपर एटमा हुँदैछ त्यसको लागि त सहभागी सबै 11वटा वडा टिमलाई सर्वप्रथम म सुनसरी जिल्ला फुटबल सङ्घको तर्फ शुभकामना व्यक्त गर्दै र यो प्रतियोगिता सञ्चालन गर्दाखेरि यो कार्य यो के अरे वराहक्षेत्र नगर खेलकुद विकास समितिलाई केही सुझाव व्यक्त गर्न चाहन्छु। जस्तै हामी प्रतियोगिता सञ्चालन गर्छौँ, यसको नियमावलीहरू चाहिँ अलिक दह्रो बनाउनुपर्छ। नियमावलीहरू हाम्रो अलिकति नभएको हो कि जस्तो मैले महसुस गरेको छु। र अर्को कुरा यो 11वटा टिमको कोच हुनु जो आउनुहुन्छ, त्यो कोच आउँदाखेरि चाहिँ फुटबल बुझेको कमसेकम एबी पनि भन्नु भएन, सी अथवा कम्युनिटी कोचसम्म गरेको कोच हुनुपर्छ। र त्यसले फुटबल बुझ्छ, त्यसले नियम बुझ्छ होइन। कति नियमहरू महिना महिना पछि परिवर्तन हुन्छ, कति नियम प्रतियोगिता अन्तर्गत परिवर्तन भइरहेका हुन्छन्। त्यस्तो कुरा चाहिँ हामी बाहिरबाट आएर बाहिरको मान्छेले बुझ्दैन, म पनि बुझ्दिनँ। म फुटबल सङ्घमा 16 वर्ष कार्यरत छु, म पनि खेलेर आएको, त मलाई पनि बुझ्दिनँ, तर मभन्दा त्यो कोचले बुझ्छ, किनभने ऊ अपग्रेड भइरहेको हुन्छ, उसले थाहा पाइराखेको हुन्छ, उसलाई भनिराखेको हुन्छ, उनीहरूको सेमिनारहरूमा उनीहरूको गोष्ठीहरूमा उसले भनिराखेको हुन्छ होइन। त्यो भएको हुनाले सर्वप्रथम हामीले सुनसरी जिल्ला फुटबल सङ्घ र प्याप्सनको एउटा कार्यक्रम सहकार्य गऱ्यौँ। त्यो सहकार्य गर्दा हामी प्याप्सनको कार्यक्रममा पनि कोच राख्न लाग्यौँ कि सबै स्कुलले राखो, दुई चारवटा स्कुलले हामी यसपालि चाहिँ सक्दिनौँ भन्नुभयो। अब यो दोस्रो संस्करणमा उहाँ सबैले राख्दै हुनुहुन्छ, अनि मात्रै उहाँहरू पार्टिसिपेट हुनुहुन्छ। कमसेकम कोच राख्यो भने केही न केही उयो पर्छ। अब मैले देख्दैछु प्लेयर बक्समा तपाईँको हामी बस्नुपर्ने खेलाडी कतिजना, 25जना कति रहेछ, 22जना खेलाडी अफिसियलहरू सहित गरेर हामी लगभग लगभग 25, 26, 27जनाको हुन्छौँ।
22 जना।
तर हामी त्यो प्लेयर बक्समा त्यहाँ अब वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सबै बसिदिनु भएको हुन्छ होइन। त्यो चाहिँ नियमावली तपाईँले बनाएर प्रत्येक वडा वडा दिनुभयो भने यहाँ यति बस्ने, यहाँ मिडियाकर्मी, तपाईँले एउटा टिममा एउटा मिडिया कर्मीलाई राख्न पाउनुहुन्छ, एउटा स्वास्थ्य फिजियो राख्न पाउनुहुन्छ होइन, सहायक कोच, प्रशिक्षक, के अरे मुख्य प्रशिक्षक र तपाईँको गोलकिपर कोचिङहरू त्यो बाहेक राख्दै नराख्ने क्या। त्यो गर्दा के हुन्छ भने म बसिरहेको छु, मलाई पनि रिस उठ्छ नि त कहिलेकाहीँ, आफ्नो टिम हुन्छ, अनि म टिममा छुइनँ तर म मेरो टिम खेलिरहेछ, म चाहिँ दर्शक भएर आएर बसिरहेको छु मानिलिउँ, मलाई मेरो टिमले हार्दैछ, काहीँ मिस्टेक गऱ्यो भने, रेफ्रीको काहीँ सानो मिस्टेक भयो भने मलाई हल्ला गर्छु कि, म हल्ला गर्छु, म हल्ला गर्दाखेरि टिमले हल्ला गर्छ, त्यो कोचले हल्ला गर्छ, अनि प्रशिक्षक आक्रोश हुन्छ होइन, अनि आवेशमा आउँछ। कतिपय टुर्नामेन्टहरू, कतिपय प्रतियोगिताहरू त्यस्तो पनि भएको मैले महसुस गरेको छु। तसर्थ त्यस्तो कार्यक्रम रोक्नलाई सुरुमा ऐन प्रतियोगिताको नियमावली राम्रो बन्नु पऱ्यो, प्रतियोगिता नियमावली बन्नु पऱ्यो, प्रतियोगिता नियमावलीले सबैलाई बाँध्नु पऱ्यो क्या, सबै वडालाई बाँध्नु पऱ्यो, टिमलाई बाँध्नु पऱ्यो होइन, आफू पनि आयोजक पनि बाँधिनु पऱ्यो त्यसमा। त्यो गर्दाखेरि चाहिँ राम्रो होला जस्तो मलाई लागेको छ होइन। यद्यपि अब यो तेस्रो संस्करण सुरु हुँदैछ, यो तेस्रो संस्करणको शुभकामना व्यक्त गर्दै यो भव्य र सभ्य तरिकाले कार्यक्रम सम्पन्न गर्न सक्नुहोस्, त्यसको लागि शुभकामना छ।
भन्दैन न।
अँ
कति बजी हो कार्यक्रम?
वार्ड नम्बर भन्नु नि।
कति बज्यो? 9 हो यो?
हजुर 9, वार्ड नम्बर 9।
ल वार्ड नम्बर 9।
उताबाट तान्नु त अब एबिसिडीमा बस्नु।
मैले गर्नु मिलेन कि अरू कसैले दाजुले तानिदिनु भयो वार्ड नम्बर 9 को
लु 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 भेषाजी, ल प्रमुख अतिथिले।
ल
धेरै कार्यक्रम छ हौ आज, कति हो र कति हो र।
होइन? कुन ग्रुपमा पऱ्यो? पऱ्यो।
उकिदिनु भेषाजी, यसो देखाइदिउँ। यही हो के अरे ए
वार्ड ए, ग्रुप ए 4वटा।
ए ल
ल
अब
वार्ड नम्बर 9 ग्रुप ए।
यहाँ 9 यहाँ राखिदिनु दाजु, यहाँ दाजु, यहाँ भइहाल्यो।
ए होइन उता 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 राख्नु न एमै हो त, त्यो
एमा ठ्याक्कै
हो त्यतै राखिदिनु न
दुइटै त एमै
दुइटै एमा राख्नु।
यहाँ यहाँ ग्रुप ए भइगयो।
दुईमा दुइटै राख्नु न, हो त्यसैमा
ल
एमा यता
अब हजुर,
यो है
एमा हो।
एबिसी लेख्नु कि सजिलो
अब अर्को तान्नु दाजु, कपिल दाजु अर्को तानिदिनु, कुन वडा पर्छ?
अब यहाँ
दाजु हो कि ल
यसलाई तिनवटा हुन्छ क्या,
मान्छे
वार्ड नम्बर 11, वार्ड नम्बर 11 को आउनु भएको छ प्रतिनिधि?
11।
यो ए भयो होइन,
आउनु भएको छैन। मैले दाजुलाई नै हराएँ ल, विशेष दाजुलाई ल एउटा तानिदिनु।
यो ए भयो, 9 पर्यो।
अब यो कति नम्बर वार्ड?
11।
ल सी पऱ्यो है।
सी भाग्यमानी।
सी सी दाजु यहाँ यहाँ राम्रो यहाँ सीमा तिनवटा पर्ने भयो सी।
खर्च गर्नु पनि डर।
अब फेरि अर्को कपिल दाजु अर्को।
उल्टो परिरहेको छ। ल
3 ल
3 वार्ड नम्बर 3 आउनु भएको छ यहाँबाट।
नदी भाइ जाऊ।
ल यहाँ दाजु यता।
नदीले अब सी नै ताने हो।
सी नै तान्ने नि त।
सी नै तान्ने।
कडा छ नि ए नै तान्ने भयो।
ए नै तान्ने। ए Group A.
ग्रुप ए।
एमै हाल्ने।
ए ए पऱ्यो ल। कपिल दाजु अर्को अब।
बोलेको ठ्याक्कै भएछ।
अगाडि नै
कडा छ होइन।
ल 5 हो।
5 वार्ड नम्बर 5 को को आउनु भएको छ?
5 को मै हुन्छ।
ल दाजुले नै ल।
त्यो त भेषराजजीले नै तान्नुहुन्छ 5।
ए नै तान्ने हो।
बी
बी बीमा कपिल दाजु अब अर्को।
लेखौँ है, राम्ररी लेखौँ है।
यहाँ लेख्दै हुनुहुन्छ, यहाँ लेख्दै हुनुहुन्छ सन्तोष।
यहाँ टोकरीमै भयो।
टोकरीमा पनि छ, यहाँ पनि लेख्दै पनि हुनुहुन्छ।
टोकरीमा हाल्नु यहाँ
हालेको छ।
हाल्दैछु।
10
10 वार्ड नम्बर 10 ल आउनुहुँदैछ मनिषजी।
तान्नु सी नै तान्नु सर।
कोसिस गर्नु। उतै खेलाउनु होइन।
हजुर हजुर, एउटा छानेर तान्नु।
उतैबाट सल्लाह गरेर आएर भने होइन।
देखाउनु यता।
बी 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 ल कपिल दाजु अब अर्को छिटो गरौँ, पत्रकार साथीहरूलाई ढिलो भइसक्यो।
मनिषजी यस्तो हुन्छ।
दुई होइन हो, दुई एक।
7
2 2
ए चुनु जाऊ। होइन म होइन, चुनु प्रतिनिधि चुनु। बरा भगवान की भनेर।
भगवान की भनेर यो तान्नु है।
बरा भगवान की भनेर सी भनेर।
सी नै
सी ग्रुप सी। ल बधाई छ हजुरहरूलाई, तिनवटामा पर्नु भयो हजुरहरू।
11
अब कपिल दाजु अर्को। कपिल दाजु अर्को।
म ठिकै तान्नु होइन।
यो 7 होला कि 6 कि 7?
6 6।
कति लेखेको यो?
6 6।
सबै
विशाल सर लेख्नु
6 9
6 6
6 6
6 कि 9 हो?
6 6।
6। भाइ मान्नु न, केही हुँदैन।
हुँदैन। ए 6 अनि
छको प्रतिनिधि छ त।
होइन म
छ नि होइन, 9 होइन नि।
6 हो त, 100% 9 भइसक्यो।
सी नै तानिदिनु पऱ्यो नि तिम्रो पनि।
जे भयो नि हुन्छ।
बी
बी ग्रुप बी। त्यस्तै गरी अब अर्को कपिल दाजु।
यो त राम्रो हो, यो तिनवटा चाहिँ ठिक भयो।
बीमा
बीमा 2 र 2 र 11। ए बीमा
रोशन खड्का। ल सदस्य।
8
5 गयो अनि अर्को कुन गयो त?
5 10।
9।
8ले सी नै तान्ने।
दाजु यहाँ
त्यताबाट आउनु भयो नि।
8ले ए पनि तान्नु।
सी नै तान्ने।
8 कडायो होइन।
ए ग्रुप ए ए पऱ्यो ल। 3 9 8 3 9 8 एमा 3 9 8 एमा।
तिन त आइसक्यो।
9 त गइसक्यो।
नम्बर 1।
3 9 8 एमा।
एकको प्रतिनिधि कोही?
कुन दाजु?
कोही छैन।
एक।
सन्तोष भाइ ताना।
यसरी तान्छु।
सीमै गऱ्यो ल, सीमै पारिदिउँ यसलाई।
ल।
बी पऱ्यो।
बी।
ल, यहाँ चाहिँ कडा कडा पर्ने भयो। ए
5सँग पऱ्यो।
भइसक्यो हो? छैन, एक एक
5 जना 10 छ।
4 पनि भाग्यमानी हुन्छ कि हो?
7
4
4
4 सी नै पर्यो।
4 हजुर नै हुन्छ।
4 खोइ।
ए ल।
सी र ए।
दुईटा मात्र
यो चाहिँ लकी ड्र दुईटा एउटा
ल सर।
सी तान।
सीताहरू त हेर्नु पाइएन।
छानेर है।
ला बी पारो मरले।
सी। 4 4 4 2
7
7 र के हो? एमा पऱ्यो।
7 एमा।
7 एमा पऱ्यो।
यो त हेर्नै पर्ने होला।
अन्तिममा कस्तो थियो?
आफ्नै वार्ड चाहिँ अन्तिममा तान्नु पर्छ।
होइन, अनि राम्रो अनि आफै भान्से भएपछि
7।
पहिले पनि एउटैमा परेको थियो हाम्रो।
ए चाहिँ पऱ्यो
7 8 9 3 जस्तो परेको।
ल ल
खतरा पऱ्यो।
7 8
9 3 7 8 9 3 पऱ्यो।
ग्रुप सीको
दाजुहरूलाई बधाई छ,
ल
थोरैमा पर्नुहुने सबैलाई बधाई छ, थोरैमा पर्नुहुने।
9 नम्बर सधैँ पर्छ हो।
ल अब यसलाई सक्यो होइन हाम्रो।
एमा एमा
म एकचोटि रिभिल गरेँ ल।
एम ए तपाईँ हुन्थ्यो त, बोलाइदिनु
अहिले एक परेन हामीसँग।
ग्रुप एमा पर्ने चारवटा टिम रहेको छ। उहाँहरूले चाहिँ लिग चरणमा चाहिँ तिनवटा मात्र टिम अर्को राउन्डमा पुग्नुहुनेछ, एउटा कम अङ्क ल्याउनु हुने टिम चाहिँ बाहिर हुनुहुनेछ।
ए 2 लाख 2 लाख
र त्यसमा ward number 9, ward number 3, ward number 8 र वार्ड नम्बर 7 परेको छ। त्यस्तै गरी ग्रुप बीमा पर्नुहुने उहाँ पनि सेम छ, चारवटा टिम पर्नु भएको छ। लिग चरणमा चाहिँ एउटा टिम आउट हुनुहुनेछ, तिनवटा टिम चाहिँ नकआउट चरणमा प्रवेश गर्नुहुनेछ। त्यसमा ward number 5, ward number 6, ward number 1 र वार्ड नम्बर 10 रहेको छ।
10।
त्यस्तै गरी तिनवटा टिम पर्नुहुने ग्रुप रहेको छ, ग्रुप नम्बर सी, र त्यसमा चाहिँ दुईवटा टिम चाहिँ नकआउट चरणमा प्रवेश गर्नेछ अर्को चरणमा, दोस्रो चरणमा भने एउटा टिम चाहिँ आउट हुनेछ। त्यसमा चाहिँ वार्ड नम्बर 11, वार्ड नम्बर 2 र वार्ड नम्बर 4 परेको छ। सम्पूर्ण वार्डहरूलाई शुभकामना दिँदै म यो कार्यक्रमलाई कार्यक्रमको बाँकी रहेको जानकारी, विस्तृत जानकारी गराइदिनु हुँदै कार्यक्रमलाई पनि अन्त्य गरिदिनु हुनका लागि हाम्रा यस आजका कार्यक्रमका संयोजक आदरणीय दाजु कपिल आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ सिस्टम राम्रो। ल ताली बजाऊ सबैले। अब
दाइ यो पहिलो चरण सकेपछि फेरि गोला पर्दा हो?
गोलापर्दा गर्नै पऱ्यो नि, यहाँ यसो भइहाल्यो नि।
हजुर हजुर, गोला
अब यहाँ सुन है, म भनिदिन्छु ल। सुरुमा 9 नम्बरले 1 तानो होइन, यो ए को 1 भइहाल्यो क्या होइन।
हजुर हजुर।
अब त्यसपछि कसले तानो भने 3ले फेरि ए तानो होइन, यो 9 ए बी 2 भयो होइन।
2
फेरि त्यसपछि कसले तानो 8ले तानो होइन, यो ए 3 भयो क्या।
ए साथै त
त्यसपछि कसले तानो लास्टमा 7ले तानो होइन, ए तानो नि त, यो 4 भयो क्या।
ए 4
यो त्यत्तिकै टिम टाइसिन मिलाउँदा एबिसी यसरी मिलाउँदा आउँदा भइहाल्यो क्या। अब जस्तै 5ले सुरुमा बी तानो, त्यसपछि 10ले तानो एबी भयो, अनि त्यसपछि 6ले तानो सी भयो होइन, त्यसपछि कसले तानो
एबी हुँदै जाने।
एले एक्लै 4 4।
1ले तानो यो 4 भयो, 4 भयो क्या।
धन्यवाद। कार्यक्रम सञ्चालक यस वास्तव नगर खेलकुद समितिका सदस्य आदरणीय व्यक्तित्व रोनी विष्टज्यू, आज वराहक्षेत्र नगरपालिका नगर खेलकुद समितिले आयोजना गरेको यस तेस्रो वराहक्षेत्र मेयर लिग फुटबल प्रतियोगिताको पत्रकार सम्मेलनका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सुनसरी जिल्ला फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष भेषराज कार्कीज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित रहनुहुने वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष ओमप्रसाद गौतमज्यू, त्यसै गरी वार्ड नम्बर 4 का अध्यक्ष आश्राम चौधरीज्यू, विभिन्न वार्डबाट खेल प्रतिनिधि रूपमा आउनुहुने सदस्यज्यूहरू, नगर खेल समितिका सदस्यज्यूहरू अनि विभिन्न क्लबबाट आफ्नो टिमलाई प्रतिनिधित्व गरेर आउने खेलप्रेमी महानुभावहरू, आजको यस कार्यक्रमलाई वराहक्षेत्र नगरपालिकाभरि तपाईँहरूले आफ्नो समाचार सम्प्रेषण गर्न यो कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण उपस्थित पत्रकारज्यूहरू सम्पूर्णमा नमस्कार।
11 बजी हो नि त नि। साढे गयो।
वराहक्षेत्र नगरपालिका खेल समिति तर्फबाट यहाँहरूलाई शुभ बिहान भन्न चाहन्छु। वराहक्षेत्र नगरपालिकाले यस क्षेत्रमा भएका फुटबलसँग क्षमता भएका नवप्रतिभाहरूको खोज गर्दै खेलकुदको माध्यमद्वारा वास्तवलाई चिनाउने उद्देश्यले यो मेयर कप लिग फुटबल प्रतियोगिताको आयोजना गरेको छ। विगतका वर्ष चाहिँ यस वर्ष पनि हामीले तपाईँको साथ, सहयोग र समर्थनमा भव्यताका साथ एउटा उल्लासमय हिसाबले यो कार्यक्रम सफल पार्ने सोच राखेका छौँ। मलाई विश्वास छ यहाँहरूले यो कार्यक्रमलाई नजिकबाट निहालेर धेरै नै माया गरेर आफ्नो क्षेत्रमा भएका फुटबलसँग क्षमतावान भाइ बहिनी खेलाडी भाइहरूलाई तपाईँहरूले खेलाउनुहुन्छ, पठाउनुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। यो तेस्रो लिग फुटबल प्रतियोगिता चाहिँ हामीले यही फागुन 7 गतेदेखि सुरु गर्ने भनेका छौँ। अहिले हाम्रो अलिकति टाइसिटमा तलमाथि भयो, त्यसले अन्त्य कहिले हुन्छ त्यो थाहा छैन, तर सुरु चाहिँ 7 गते गर्ने भनेका छौँ। हामीले सुरु यसपालि अघि 2 नम्बर वार्डको अध्यक्षले भने जस्तै वराहक्षेत्र नगरपालिकालाई समेट्ने कोसिस हामीले गरिरहेका छौँ, तर पनि अब सीमित साधन स्रोतका बावजुद हामीले त्यहाँ कार्यक्रम सम्पन्न गर्न सकेका छैनौँ। हामी नगरपालिकामा आउनुभन्दा अगाडि पनि आदरणीय व्यक्ति भेषराजजीसँग हामीले खेलकुद यो फुटबल प्रेमी साथीभाइसँगको एउटा जमघट गरेर कमसेकम बराहमा एउटा लिग गरौँ भन्ने जुन एउटा उद्देश्य थियो, त्यो उद्देश्य अनुरूप हामी यहाँ लागेका छौँ। हामीले खेललाई सबैतिर विकेन्द्रीकरण गर्नलाई अब खेल मैदान व्यवस्थापन गर्न घेराबेरा नभएको ठाउँ धेरै कुराले हामीलाई असुविधा भएको छ। मैले बारम्बार योजना बनाउने बेलामा बजेट छुट्याउनलाई भनेको छु, खेलकुद को विकासका लागि कमसेकम भौतिक पूर्वाधार निर्माणको लागि केही बजेट छुट्याउनुपर्छ, केही बजेट छुट्याउँ। जस्तो 1 नम्बर वार्डको, 11 नम्बर वार्डको, 3 नम्बर वार्डको अहिले साँच्चै भनौँ भने फुटबल खेल्न लायकका चौरी छैनन्, तिनलाई मर्मत सम्भार गर्ने अवस्था छ। त्यसो भन्दै गर्दा अब नगरपालिकासँग सीमित साधन स्रोतका बावजुद अहिले खेल विकासको लागि मात्रै पैसा छुट्याएको छ, यो भौतिक पूर्वाधार निर्माणको लागि छैन। मैले देखेको छु 2 नम्बर वार्डमा वर्षौँदेखि अलपत्र रहेको एउटा क्लब छ, त्यो क्लबमा त्यत्तिकै रड ठडेर बसेका छन्, त्यो हाम्रो सम्पत्ति हो। त्यसलाई पनि हामीले निर्माण गर्न सकेका छैनौँ, सहयोग गर्न सकेका छैनौँ। यो आर्थिक साँच्चै अप्ठ्यारो छ। मलाई कार्यपालिका बैठकमा साथीहरूले भन्नुभएको छ, अध्यक्षज्यूहरूले भन्नुभएको छ, यो मेयर कपको भार अलिक बढी पर्यो हामीलाई, यसलाई कसरी लाने, कसरी जान सकिन्छ, कमसेकम खेलकुद विकास समितिले नै यो खर्च हामीलाई अलिकति मेन्टेनेन्स गर्दै हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। अब यो नगरबाट गरे पनि तपाईँको वाडा गरे पनि राज्यको सम्पत्ति हो, यसलाई कसरी सकिन्छ एक खालको ब्यालेन्स गरौँ। मलाई विश्वास छ सबै वार्डले खेल सम्बन्धी केही शीर्षकमा बजेट छुट्याएको छ। हामीले मितव्ययिता पनि अप्नाउनुपर्छ। अब खेलाडी हुन्, अलिक खर्चिला हुन्छन्, तपाईँको आते जाते एउटा यातायातको सुविधा पनि गर्नुपऱ्यो, खाजाको व्यवस्था पनि गर्नुपऱ्यो, गेम अलिक धेरै हुन्छन्, धेरै दिन खर्चिनु पनि पऱ्यो, सम्हाल्न पनि गाह्रो छ। तर पनि अब हामीले आफ्नो आफ्नो हिसाबले कसरी मितव्ययिता अप्नाउनुपर्छ भने अब आफ्नो वार्डमा कुनै निजी विद्यालय छन् भने तिनीहरूसँग समन्वय गरेर यसो बसको व्यवस्थापन गरेर तेल मात्रै हाल्न सक्यो भने पनि ती बसबाट ती साथीभाइहरूले ल्याउन सक्छ, खेलाडी ल्याउन सकिन्छ। कसरी सकिन्छ, हामी त वार्डको प्रतिनिधि हो, वार्डको जिम्मेवार मान्छे हौँ। हामीले सङ्घ संस्थासँग, उद्योग वाणिज्य सङ्घसँग अथवा विद्यालयसँग समन्वय गरेर पनि यसलाई सौहार्दपूर्ण वातावरणमा सहयोग पुर्याउनु हुनेछ र यसलाई भव्यताका साथ सम्पन्न गर्न सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले चाहिँ हामीले साबिककै बरास्ता वार्ड नम्बर 7 मा बसन्तपुरको खेल मैदानमा नै यसलाई सुरुवात गर्ने निर्णय गरेका छौँ। तैपनि हामी एकपल्ट अझै पनि बस्छौँ। मलाई के लागिरहेको छ भने उहाँहरूको त्यो कुरालाई हामीले आत्मसात गर्दै 1 2 3 4 5 को टिम त्यसरी मिल्ने र गेम मिल्ने भएछ भने हामी ट्याक्स हेर्छौँ, त्यसलाई पाएक पर्ने ठाउँ र 8 9 10 11 को टिमलाई चाहिँ त्यसरी खेल खेल्ने टाइसिट बनेछ भने त्यतै पनि हामी व्यवस्थापन गर्छौँ। त्यसमा चाहिँ त्यस क्षेत्रको वार्ड अध्यक्ष र क्लबको साथीहरूले हामीलाई सहयोग गर्नुहुन्छ मैले विश्वास पनि ल्याएको छु। त्यसो हामीलाई काम गर्न सजिलो पनि हुन्छ। अलिकति मात्रै यसपालि घुमाउने प्रयास गऱ्यौँ भने, जनताको भावना समेट्न सक्यौँ भने अर्कोपल्ट चाहिँ अझै कोसिस गर्छौँ के गर्न सकिन्छ, सामर्थ्य बढो बरास्ता नगरपालिका भने दुई चारवटा खेल मैदान व्यवस्थापन गर्दै यसलाई चाहिँ फेरि हामीले जे सोचेका थियौँ त्यहाँ चाहिँ बरास्ता नगरपालिका खेलकुद समिति चाहिँ यहाँसम्म छ है भन्ने त्यो वार्डको त्यस क्षेत्रका जनताहरूले पनि अपनत्व हासिल गर्ने हिसाबले यसलाई अगाडि लानेछौँ। केही कुराहरू काम गर्दा गल्ती भएको छन्, ती कुराहरू पनि आइसके, त्यसलाई सुधार्दै यो तेस्रो संस्करण चाहिँ तपाईँहरूको साथ सहयोग र सद्भावका साथ सम्पन्न गर्न यहाँहरूलाई अनुरोध गर्दै विशेष गरी म पत्रकार मित्रहरूलाई भन्न चाहन्छु, अघि भेषाजीले पनि भन्नुभएको छ, आसन्दले कुरा राख्नु भएको छ, जसरी हामीले एउटा अथक प्रयासले अथक ठुलो मेहनतले हामी काम गरिरहेका छौँ, यसको प्रचार प्रसार यसको उचाइ चाहिँ अलिकति कम भएको जुन महसुस भएको छ, यसमा तपाईँहरू जुन समाचार सम्प्रेषण गर्दै हुन्छ यसलाई तपाईँहरूको आफ्नो कलमलाई कमसेकम यो बरास्ता नगरपालिकाभित्र नभई देश अथवा विदेशसम्म समाचार सम्प्रेषण गर्नलाई तपाईँहरू लाग्दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। त्यस कारणले यसको अलिकति उचाइ अहिलेको समय यो विज्ञापनको समय छ, विज्ञापन गर्न कन्जुसाइ नगरिकन तपाईँहरूले पनि यसलाई प्रचार प्रसार गरिदिनुहोस् र हामी पनि यसलाई अलिक फराकिलो दायरा बनाएर अगाडि बढ्नेछौँ भन्ने कुराहरू
दाजु 7 गते 7 गतेदेखि कहिलेदेखि सुरु गर्ने?
कुरा राख्दै यो आगामी 2021 साल फागुन 7 गते यहाँ सबैलाई अब हामी आधिकारिक रूपमा पत्र त पठाउँछौँ वार्डहरूलाई, तैपनि तपाईँहरू सबैलाई बरास्ता नगरपालिका वार्ड नम्बर 7 बसन्तपुरको खेल मैदानमा उपस्थितिको लागि पनि मैले हार्दिक अनुरोध गर्दै आजको यो तेस्रो बरास्ता मेयर लिग फुटबल प्रतियोगिताको पत्रकार सम्मेलन यहीँ विद्युत रूपमा अन्त्य भएको जानकारी गराउन चाहन्छु। हवस् त, सम्पूर्ण धन्यवाद, नमस्कार, जय फुटबल।